किन शान्त, बोलौँ न बोलौँ।
अघि एकछिन बोल्दा सबै गरमागरम भएको थियो, अहिले फेरि सबै सुनसान भयो। अब यो रुमतिर फाइनेन्सको कुरा गर्यो कि गरमागरम परिजान्छ होइन।
फाइनेन्सको त यस्तो भयो कि सर, कस्तो भन्दा अलिकति हाई लेभलमा त हो फाइनेन्स चाहिँ, यत्रो बढ्न चाहिँ हुँदैन थियो, अलिकति माथि नै हो, डराउने ठाउँ त हो। अब कमाउने साथीहरूले कमाउनु भएको छ, अब त्यसमा हामीले पनि दुःख चित्त दुखाइ गर्नु भएन होइन, कमाउने नै हो शेयर बजार भन्ने।
अब दिपेन्द्र सरले त त्यो फाइनेन्स किन्नुपर्छ भनेर भनेको त जमानाबाट हो होइन। सो अब उहाँलाई फलो गर्ने मान्छेले त म्याक्सिममले कमाएकै छन् क्या त्यहाँनिर, उहाँलाई त्यो गुनासो गर्ने अहिले।
त्यही भने सर, त्यही भने उहाँले एनएफएस भन्नको नाम लिन सुरु गरेको एक वर्षभन्दा बढी भयो सर। त्यहाँदेखिबाट कलेक्सन गर्न थालेँ मैले चाहिँ एनएफएस। तर मैले यत्रो माथि पुर्याउनुहुन्छ भने सोच्दै सोचिनँ मैले।
एनएफएस त मेरो 308।
अनि कति माथि पुर्याइदिनु भन्नु त मैले त डबल आएपछि बेचिहालेँ, अझै त्रिपलै हुने रहेछ नि।
हजुर हजुर। एनएफएस मैले 308बाट एकुमुलेसन गर्नु थालेको सर। अनि तिनचोटि मैले चाहिँ प्रफिट बुक गरेँ। अब सुरु सुरुमा अस्ति नै एकचोटि पहिलोचोटिमा त खै बल्ल बल्ल बढेको नाफा आएको, अब 2-3 दिन बढेपछि कति नै बढ्ला र भनेर अलिकति बेचियो, तर धेरै धेरै अलिक ठुलै किता भएको हुनाले थोरै थोरै मात्रै बेच्दै बेच्दै गर्दा तिनचोटि बेचिसकियो त्यो चाहिँ होइन। अस्ति नै मैले त 602मा बेचिदिएँ। त्यस पछाडि 2-3 पछाडि फेरि बढिरहेको थियो, मलाई कस्तो चुकचुक लाग्यो, ओहो अझै बढ्ने रहेछ कि क्या हो भन्ने भयो, तर फेरि घट्यो। अनि जे होस् मैले एनएफएसमा चाहिँ मैले राम्रै खाएँ। यो पिएफएलमा पनि यो मेरो सेकेन्ड इन्ट्री हो र थोरै किता छ मसँग, त्यही 5% लस छ अहिले हेर्दाखेरि पोर्टफोलियोमा, खै केही छैन त्यो होइन। अब अरूबाट नाफा खाइहेऱ्यो, फाइनेन्सबाटै नाफा खाइएको छ, रिकभर गरिरहेको छ त आफूले पोर्टफोलियोमा होइन। अरू फन्डामेन्टलबाट घाटा खाएको चाहिँ यता फाइनेन्सबाट हाइड्रोबाट अहिले रिकभर भइरहेछ। त्यो भएर त्यस्तो केही गुनासो केही डर पनि छैन, केही पिर चिन्ता केही।
एकछिन है सर, मेरो फोन आयो एउटा, म फोन आयो एकैछिन।
हाम्रो यस्तो राम्रो बोल्ने एफएममा बोल्ने भोइस भएको मान्छे पनि त्यसै चुप्प लाएर बस्नु भएको छ। ल आइदिनु पऱ्यो निमा सिस्टर।
होइन, मलाई एकदम मजा आइरहेछ हजुरहरूको कुरा सुन्न, त्यही भएर सुनेर बसिरहेको थिएँ। ठिक छ, हजुरले राम्रो ठिक कुरा भन्नु।
मलाई चाहिँ क्या, तपाईँ चाहिँ अस्ति तपाईँले आफ्नो स्टोरी पनि सुनाउनु भयो नि त, अनि तपाईँको स्टोरी र मेरो स्टोरी चाहिँ ठ्याक्कै मिले जस्तो लाग्यो। त्यो एनएलआइसी किन्नु भएको, नबिल किनेको कुराहरू तपाईँले भन्नुभयो हाउसमा होइन।
उम्,
मैले पनि त्यसरी नै सुरुमा सुरुमा किनेकै मैले एनएलआइसी हो त्यो बेला।
हजुर।
अनि त्यस पछाडि अर्को शिखर इन्सुरेन्सको त्यो राइट सेयरको फन्डा आएको थियो, त्यो किनेँ, 1900 समथिङमा किनेको थिएँ।
उम्,
अनि नबिल किनेको थिएँ 1600 समथिङमा होइन।
उम्, उम्।
अनि हाम्रो दिपेन्द्र सरकै स्टक पनि उहाँले नै त्यो एचआइडिसिएल अहिलेको हात स्टक हो समथिङ के हो भनेर उहाँले स्ट्याटस राख्नुहुन्थ्यो, अनि त्यो मैले किनेँ। गोर्खा त्यस्तै 1200 समथिङमा किनेको छु, किनेको थिएँ पहिला। तर सुरु सुरुमा इन्ट्री गर्दाखेरि चाहिँ थोरै थोरै किता किन्यो क्या, आफूसँग अब अनुभव पनि थिएन पहिला त। हाम्रो सुभाष चन्द्र भट्टराई सरहरूको यही क्लब हाउसमा कुराहरू त्योहरू सुन्दा गर्दाखेरि चाहिँ नि थोरै किता किन्नुपर्छ भन्ने किसिमको सुरुमा सिक्दा भन्ने खालको कुराहरू सुनिएको र डराइन्थ्यो पनि। थोरै थोरै किता किनेको भएर त्यत्रो ह्युज लस चाहिँ भएन, तर पीडा भयो नि, धेरै पीडा भयो। अनि त्यो तपाईँको कुराहरू सुन्दाखेरि चाहिँ नि अनि एकैचोटि बेचिहालेँ भन्दा म छक्क परेँ, फेरि कसरी बेच्न सक्नु भएको छ तपाईँले? मेरो त अझै पनि दुई तिनवटा त होल्डिङमै छु त्यो पुरानो स्टकहरू होइन। अनि त्यहाँ भएको लस चाहिँ अहिले यता हाम्रो दिपेन्द्र सरकै स्टकहरू मतलब फाइनेन्सतिर लागेर लो क्याप उहाँलाई गुरु मानेर भनौँ न, उहाँलाई गुरु मानेर म चाहिँ अगाडि बढ्दा मलाई फेरि अहिले त म त अहिले रिकभर लगभग साउको साउ आइसकेँ होइन। भलै त्यसको ब्याज त मैले हेर्ने कुरा भएन, साउ त आइसक्यो मेरो। अनि चाहिँ उहाँलाई नै अहिले पनि गुरु नै मानिरहेको छु। र उहाँको चाहिँ इन्ट्री र एक्जिट चाहिँ हामीले एकदम थाहा पाउनुपर्ने रहेछ जस्तो लाग्यो। किनभने अस्ति नै एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, कोही मान्छेको चाहिँ लाख किता र मेरो 1000 किता चाहिँ बराबर हो भन्नुभयो। त्यस्तै अब उहाँको 1 लाख किता र हाम्रो 500 1000 किता होइन, 5,000 किता भनेको त बराबरै हो नि त, किनभने उहाँको ठुलो फन्ड खेलाउनुहुन्छ, हामीहरू त सानो सानो फन्ड हुन्छ होइन। फेरि उहाँले त अब धेरै वर्षको अनुभव प्लस अब धेरै उहाँको टिमहरू हुनुहुन्छ होला, हामी भनेको त इन्डिभिजुअल चल्ने हो। अनि हामीले फेरि एउटामा मात्रै लगानी गरिँदैन, धेरैवटामा हामीले चाहिँ लगानी गरिएको हुन्छ अरू सेक्टरहरूमा। त्यो हिसाबले एउटैमा त्यसरी खेल्ने कुरा हुँदैन। अनि अलिकति त्यसरी उहाँको पछि लागेर फेरि एउटा स्टकमा घाटै लाग्ने, तलै झर्ने, उहाँले नै छोड्यो त्यो स्टक, उहाँ त्योबाट उहाँ निस्किनु भयो भन्दा चाहिँ आफूलाई कस्तो कस्तो ब्याड फिल चाहिँ हुने रहेछ। खोइ त सबै चुपचाप।
सर हजुरको कुरा, सरको कुरा सुनौ।
अब यहाँ चाहिँ फाइनेन्सको कुरा नगरौँ म्याम, किनभने म पनि नयाँ नयाँ हो यो रुममा। उहाँ हाम्रो दरबार के अरे हाम्रो महाराजाको दरबारमा चाहिँ म अडियन्स हो, त्यहाँको चाहिँ नियमितै हो। अब यहाँ चाहिँ मैले नयाँ नयाँ हो, यहाँ चाहिँ फाइनेन्सको त्यति कुरा चल्दैन नि। फेरि अर्को एउटा हाउस थियो नन लाइफ हाम्रो धर्म सरको, त्यो
होइन होइन सर, यहाँ यस्तो फाइनेन्सको मात्रै होइन, प्रायः यहाँ स्टक तोकेर चर्चै चल्दैनन् प्रायः।
नचल्ने रहेछ, अरू अरू जोक गर्ने, मान्छेलाई उडाउने।
यो अरूले नियम विपरीत काम जसले जे जे गरे पनि यहाँ त्यस्तो खास नियम विपरीत काम नगर्ने भन्ने खालको एउटा सोच छ यहाँका हाम्रा सरहरूको।
हजुर हजुर।
अनि धेरै हामी त्यस्तै खालकै मात्रै अब समाचार यताउति केही अब रिपोर्ट सिपोर्ट आएका छन् भने त्यस्ता छलफल गर्न ठुलो भएन होइन।
के सर अब त हजुर।
सार्वजनिक भएका रिपोर्टहरूको बारेमा नभए स्टकको यति पुग्छ पुर्याउने यहाँ उहाँ उस्तो उस्तो त्यस्ता गफ चाहिँ प्रायः यहाँ जाति मान्दैन कसैले पनि।
हो, यहाँ धेरै जोक गर्ने, रमाइलो गर्ने होइन, अरू एक्स्ट्रा फाल्टु कुराहरू गर्ने, के के कुराहरू धेरै चलिरहेको हुन्छु। म गेस्टको रूपमा आउँदाखेरि कहिलेकाहीँ त्यो नै सुनिरहेको हुन्छु। अनि म त्यति रुममा चाहिँ आउँदैन थिएँ। उहाँहरूको नेपाल परिवार भन्ने अर्को महाराजाको दरबारतिर चाहिँ अब अलिकति हामीलाई त टु the point चाहियो नि त। जस्तै अब अर्जुन दृष्टि भन्छ नि त, हामी त अब स्टक मार्केटमा इन्भेस्टर मान्छे परियो भनेपछि हामीलाई मनोरञ्जन गर्नलाई त म त टिकटक बनाउँछु, टिकटकमा मनोरञ्जन गर्छु होइन। अरू कुराहरू छ नि त, अब आफ्नो अरू सँग गफसफ गरिन्छ, त्यो रमाइलो आफ्नो छँदैछ नि त। फिजिकली रूपमा अब यो क्लब हाउसमै आएर रोइलो सुनेर अरू अरू एक्स्ट्रा कुराहरू सुन्नुभन्दा त बरु अब के अरे होइन, त्यो टाइममा त बरु म आफै इन्जोय गर्छु आफ्नो समय भन्ने हुन्छ नि त। त्यो भएर म यो हाउसमा चाहिँ त्यति आउँदैन। फेरि हिजो आज अरू हाउस खोल्दैन, अब फेरि उनै भएन के अरे चान्सै भएन क्या, अरूतिर जाने अप्सन पनि भएन, त्यो भएर यहाँ आइरहेको छु। त्यही त यहाँ चाहिँ त्यो स्टक स्पेसली फाइनेन्सको बारेमा त्यही चाहिँ कुरा चाहिँ कहिले गरेको सुन्दिनँ, त्यही पनि आज हामीले कुरा गरियो। कोही साथीहरूलाई नराम्रो लाग्यो भने माफ गर्नु होला।
होइन, कारण कारणसहित तर्क दिएर कुरा गर्न त अब छुट्टै कुरो हो।
होइन, त्यस्तो पनि होइन। अब यता
होइन, यो के अरे हामीलाई यस्तो कुरा मनपर्छ।
होइन, यहाँ पनि राम्रै कुरा हुन्छ। फाइनेन्सको कुरा नभए पनि अरू कुराहरू राम्रो राम्रो गर्नुहुन्छ सरहरूले, अरू कुरा पनि सुन्न मिलिहाल्छ नि।
हो।
अरू कुरा सुनौँ भनेको। अब धेरै बेर भयो आज हामीले फाइनेन्सको कुरा गरेको, त्यही भएर।
होइन कि यो नेप्सेजीले चाहिँ नि हामीलाई यस्तो कुरा मनपर्छ अरे, यो हामी भनेको को हो?
यहाँ यो बारेमा
मलाई त मन पर्दैन यार त्यो स्टकको नाम लिएर के अरे गफ हाने है तपाईँ यार, यो पुग्छ ऊ पर्छ, मलाई त मनै पर्दैन। त्यो इन्डिभिजुअल चोइस हो नि त मान्छेको, यहाँ कसलाई के मनपर्छ कसलाई मन पर्दैन, हामीलाई चाहिँ यो भनेर चाहिँ नभन्ने कि सर, होइन तपाईँलाई त्यो मन, मलाई चाहिँ यो मनपर्छ भन्ने कि।
हो हो। होइन, ठिकै हो। मैले भन्ने कुरा चाहिँ अब यहाँ तपाईँले त्यो बारेमा चर्चा गर्नुहुन्न, त्यो भएर म त्यति आउँदैन थिएँ रुममा भनेको मात्रै हो। यसमा त्यही त मैले माफी पनि मागिहालेँ, तपाईँलाई नराम्रो लाग्यो भने माफ गर्नु होला होइन। सबै इन्डिभिजुअल मान्छेको आफ्नो पर्सेप्सन हुन्छ होइन, आफ्नो विचार हुन्छ। मैले आफ्नो विचार राखेको हो, तपाईँलाई त्यसमा चोट पर्न गयो भने मलाई माफ गर्नु होला है त सरहरू।
यस्तो माफी पनि मागिहाल्नु पर्दैन सर।
यस्तै हो, सबै कुरा हुन्छ।
सर मन लागेको कुरा भन्ने हो कि सर, यहाँ माफी माग्ने नै होइन क्या सर। यहाँ तपाईँलाई मन लागेको कुरा ड्याङ्गै भन्ने हो, मलाई मन लागेको मैले भन्छु होइन।
हो है।
तपाईँले मलाई स्पेस दिनुहोस्, रेस्पेक्ट गर्नुहोस्, मैले तपाईँलाई स्पेस दिन्छु, रेस्पेक्ट गर्छु। यहाँ जब तपाईँले चाहिँ मेरो स्पेस इन्भेड गर्नुहुन्छ अथवा चाहिँ धावा बोल्नुहुन्छ, त्यसपछि त हो नि के अरे कन्फ्लिक्ट सुरु हुने। नत्र भए यहाँ सबै आएर सबै बोल्न पायो भने त के चाहिँ टेन्सन छ र? अब यहाँ त चाहिँ यो बेच्नुहोस्, यही किन्नुहोस्, यही होल्ड गर्नुहोस् भनेर पो अनि मान्छेहरूलाई रिस उठ्ने हो त यार। यही चाहिँ किन्नुहोस्, यही चाहिँ होल्ड गर्नुहोस् यार।
होइन, उहाँ हाम्रो एकजना सरले त भन्नुहुन्छ, उहाँको फेरि त्यो हाइड्रोमा चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ नि, त्यो के भन्छ, अघि पनि धेरै स्क्रिप्ट उहाँले आउट गर्नुभयो नि त, प्रोफिट हो त हो कि के हो, प्रो भन्ने सर क्या। उहाँले चाहिँ जहिले पनि अस्ति पनि आरएफपिएलहरू के के दिनुभएको, उहाँको स्क्रिप्टहरू सबै 2-3 दिन चाहिँ सर्किट लाग्छ। त्यही भएर पनि मलाई चाहिँ उहाँको कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ क्या। हुन त अब सबै सरहरू विज्ञ विज्ञ सरहरू पनि हुनुहुन्छ यहाँ, हाम्रो फेके सर, यो नेपोली सर के भन्ने, अरू के के भन्ने
के कङ्गाल, हरि कङ्गाल, कटप्पा सबै यहीँ हुन्छ हजुर।
सबै हुनुहुन्छ।
नेप्से सरले त सबै सर्किट सर्किट लाग्ने कम्पनीहरू यसै पाइराख्दाखेरि उहाँहरूलाई फलो गरेर होइन, अब उहाँको भनेकै चिज किन्दै जाँदाखेरि त आजसम्म त थुप्रै कमाइसक्नु भयो होला त नि हो।
हाम्रो दिपेन्द्र सरको।
अब यो चाहिँ नि अब यस्तो के कोही चाहिँ नि तपाईँले महाराजा मान्नु होला, मैले फटा मान्ला के अरे मानौला होइन।
हजुरले।
त्यो त आफ्नो पर्सेप्सन हो नि, बुझाइ हो नि त्यो त चाहिँ नि होइन।
हो।
त्यो चाहिँ तपाईँले मानेको अब जस्तो चाहिँ नेपालमा हामी गाईलाई पूजा गर्छौँ, अब कति ठाउँमा खाइरहेको हुन्छन् होइन। अब चाहिँ विश्वमा मैले त के भनेको होइन, अब तपाईँले चाहिँ सर भन्नु होला, मैले फटा भनिदिउँला होइन। यो कुरा यस्तै त हो नि सर, आफ्नो राख्ने हो होइन। यो चाहिँ यही गर्नुहोस् र मैले यो गरेँ के अरे यो गर्नुहोस् भन्ने चाहिँ नि गलतै हो कि मेरो लागि चाहिँ।
अँ,
अब म त त्यो चाहिँ बोल्न चाहिँ छाड्दिनँ है फेरि, यो होल्ड गर्नुहोस्, यो किन्नुहोस्, यो बेच्नुहोस्।
स्ट्रेट फरवर्ड हुनुहुन्छ भनेको त तपाईँको कुरा हो, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब हामी सबै एउटा एज अ टिम हो क्या, हामी स्टक इन्भेस्टरहरू भनेको सबै एउटा हाम्रो पार्ट अफ the team हो, हाम्रो पार्ट अफ the family पनि हो। त्यहाँ सबै मान्छे चाहिन्छ नि त होइन, सबै हामी तपाईँ हामी त एउटै नै हो। कोहीले चाहिँ अब सबै ग्रुप गरेर खेलाइरहेको हुँदो रहेछ होइन, हामीलाई थाहा हुँदैन। कोहीले चाहिँ नि युट्युबमा चाहिँ लाइभ स्ट्रिम गरिरहेको हुन्छ मार्केटै टाइममा, कोहीहरूको चाहिँ भाइबरवाला हुन्छ, कोहीको टेलिग्राम हुँदो रहेछ होइन, कतिले पैसा असुलिरहेको हुँदो रहेछ। त्यसरी एउटा दुइटा स्टक उचाल्ने गर्ने भइरह नै हुँदो रहेछ। अनि अब उहाँ सरले पनि त्यही नै गर्नुभयो होला होइन। म चाहिँ पहिला त मैले भनिहालेँ, म फन्डामेन्टलको मान्छे थिएँ र मैले सबै 1 2 3 टप टप कम्पनीहरू मात्रै किन्ने भन्ने, किनभने सुभाष चन्द्र भट्टराईको धारावाहिक आउँथ्यो क्लब हाउसमा, त्यही सुन्थेँ म। अब पछाडि चाहिँ त्यहाँबाट मैले एनालाइज गरेँ, मलाई फाइदा भएन होइन, काम त्यहाँबाट घाटा मात्रै लागेर म यतातिर लागेको हो। त्यसो भन्दैमा मेरो अरूतिर इन्भेस्टमेन्ट छैन भन्ने होइन नि त। अहिले पनि मसँग अब साना किसान, छिमेक लघुवित्त जस्ताहरू होल्डिङमै हुन्छु होइन, पहिलाको एनएलआइसी एसआइसिएलहरू होल्डिङमै छु, ब्याङ्किङहरू। बिहान हाम्रो प्रकाश सरलाई मैले यी क्वेसन गरेँ, तपाईँले मलाई अप्सन दिनुहोस् कि के अरे इबिएल र एसइबीमा कुन चाहिँ ठिक छ त भन्दा दुइटै राम्रो छ भन्नुभयो। त्यस्तोहरू पनि होल्डिङमा हुन्छ छ र तर सर्ट टर्ममा चाहिँ गेन गर्दाखेरि चाहिँ उहाँको पछि लागेर मलाई फाइदा भयो भनेको मात्रै हो सर। उहाँ फेरि यो स्टक मार्केटमा त एउटालाई मात्रै गुरु मानेर उहाँ सर्वै सर्वा भनेर ब्लाइन्डली पछि लाग्ने कुरा पनि त भएन होइन, त्यो पनि त हो।
ए यस्तो नि, यत्रो स्टक छ यार, किन्न मन लाग्ला किन्छ, बेच्न मन लाग्ला किन्छ। यो चाहिँ किनेर चाहिँ यो होल्ड गरोस् भन्ने यार, के अरे चाहिँ यो चाहिँ बढ्न बढ्छ यस्तो हुन्छ भन्ने चाहिँ को चाहिँ नि यहाँ चाहिँ विज्ञ छ यार। थाहा भयो भने त त्यसैले किन्थ्यो नि यार। यहाँ सबै भिडाउने आउने हो क्या यहाँ।
त्यो त
तपाईँ हामी मिलेर एउटै गर्ने मिल्दै मिल्दैन क्या। यो चाहिँ पार्टी सङ्गठन हाम्रो चाहिँ सबै एउटै हो र होइन नि। यो चाहिँ तपाईँले बेच्नुहुन्छ, मैले किन्नुहुन्छ, मैले बेच्छु, तपाईँले किन्नुहुन्छ, एज सिम्पल एज that नि होइन। अब चाहिँ तपाईँसँग चाहिँ होल्ड गरेर राख्छ, अब तपाईँसँग फस्नुभयो भने होइन यो त होल्ड गर्नुपर्छ भन्ने तपाईँले पनि त्यही भन्नुहुन्छ, मैले पनि भन्ने त्यही हो। फेरि मैले फसेँ भने त्यही हो, यो त स्टक राम्रो हो भन्ने होइन। तर थाहा छैन है, फेरि बढ्न पनि सक्छ तर घट्न पनि सक्छ, त्यो कहाँ थाहा हुन्छ र तपाईँलाई।
त्यो त थाहा हुँदैन, तर म चाहिँ जेन्युनली क्वेसन गर्ने साथीहरूलाई चाहिँ म चाहिँ भनिदिन्छु है। मैले भनिहालेँ, मैले पोखराको अघि साथीहरूलाई यहाँनिर होइन, मसँग त्यत्रो किताब पनि छैन, मैले त थोरै किताब ल नि त सेकेन्ड इन्ट्री कतै भइहाल्छ कि होइन भनेर किनेको थिएँ। त्यो मैले साथीहरूलाई यहाँ आफ्नो भोलिको मार्केट सिनारियो हेर्ने हो, होल फाइनेन्स माथि जान्छ जस्तो हो नि त होल्ड गर्छु। त्यो पोखरा फेरि तलै अलिक तलतिर घटेर ओपनिङ भएर घट्ला घट्ला जस्तो थियो भने त म त लस हानिदिन्छु।
एसएल हानिदिन्छु भनेर मैले भनिहालेँ। म चाहिँ जेन्युनली भन्ने नै हो त्यसरी नै। किन भन्दाखेरि तपाईँ हामी एउटा अननोन मान्छे, अननोन लगानीकर्तामा तपाईँले मलाई पर्सनली चिन्नु भएको पनि छैन, अरूहरूले मलाई पर्सनली चिनेको पनि छैन। मैले त्यो स्टकलाई होइन त्यत्रो उचाल्ने थेचार्ने खालको क्षमता पनि राख्दिनँ। त्यो भएर मेरो चाहिँ स्ट्राटेजी चाहिँ म त भनिदिने हो सर होइन भन्न त। तर एउटा कुरो के छ भन्दाखेरि अब यहाँ क्लब हाउसमा अस्ति नै एउटा हाइड्रोको स्टक मैले सेयर गरेको थिएँ, त्यो चाहिँ फेरि अर्को दिन घट्यो। त्यहाँबाट चाहिँ आफूले किन्ने स्टक चाहिँ यहाँ चाहिँ सेयर गर्दाखेरि चाहिँ असर पर्ला कि जस्तो चाहिँ फिल हुन्छ मलाई पनि।
ल भोलि मार्केट बढ्छ घट्छ तपाईँलाई थाहा छ नि सर, यति भन्नु।
भोलि अब त्यो थाहा हुने भए त म क्लब हाउसै आउँथेन होला होइन। यो कुनै पनि विज्ञ जो माइकल लाउ कसैलाई पनि थाहा हुँदैन सर भोलि मार्केट घट्छ। तर टेक्निकली चाहिँ भन्न सकियो, हामीले ग्यारेन्टी दिन सकिएन, तर चाहिँ नि पोसिबिलिटी त गर्न सकियो नि त होइन, गेस त गर्न सकियो नि त।
अनि गेसेको भरमा अनि अरूको यार त्यत्रो लगानी परे हुन्छ र अनि तपाईँ होल्ड गर्नुहोस्, तपाईँ बेच्नुहोस् किन्नुहोस् भन्ने नि गेसेको भरमा।
त्यो चाहिँ हो। होइन, मैले भन्नु खोजेको म जेन्युनली क्वेसन गर्ने मान्छेहरूलाई मेरो स्ट्राटेजी चाहिँ म भन्छु क्या भनेको।
ठिक छ, तपाईँले त जेन्युनली नै भन्नुभयो कि तपाईँ मान्छे मैले ठिक जेन्युनै लाग्यो होइन, तपाईँले जेन्युनै भन्दा जब तपाईँलाई नै थाहा छैन कि मार्केट घट्छ बढ्छ यस्तो हुन्छ भन्ने थाहा छैन नि, तपाईँले जेन्युनली कसरी भन्न सक्नुहुन्छ कसैलाई होल्ड गर्नुहोस् यो किन के अरे यो यस्तो होला भनेर स्टकको नाम कसरी भन्न कसरी सक्नुहुन्छ?
म त भन्दैन होइन,
अनि के अरे तपाईँले चाहिँ
म त मार्केट तलै जान्छ भन्छु भोलि, 100% नै भन्छु म। मार्केट तलै जाने हो। यो चाहिँ मैले अस्तिबाट भन्दै आएको, मार्केट 100% तल जान्छु म त्यसरी भन्छु है सर। किन भन्दाखेरि म टेक्निकली अलिअलि हेर्छु,
होइन तपाईँले भनेर मार्केट 100% भोलि तल जान्छ त
मेरो स्ट्राटेजी चाहिँ त्यो छ।
यार, गफ पनि यार अति नहानौ न यार, 100% तल जान्छ अरे यार।
होइन, मैले चाहिँ भन्दाखेरि मेरो स्ट्राटेजी
होइन, उहाँलाई आफूलाई लागेको भन्नुभएको, उहाँले भरेरै जान्छ त होइन, उहाँलाई लाग्यो।
ए सर्पन दाई, तपाईँले सोधेपछि उहाँले भन्नुहुन्छ त यार, तपाईँले नपत्याउने कुरा आफ्नो ठाउँमा हुन्छ कि सोधेपछि त भन्छ त मान्छेले, पत्याउने होइन नि त।
हो, मैले चाहिँ
उहाँको आफ्नो पर्सेप्सन राख्नु भएको।
किनभने
सुन्न सक्नुहोस् न, सुन्न सक्नुहोस्, सबैको कुरा सुन्न सक्नुहोस्।
हो मार्केट हो, किन भन्दाखेरि
100% भने पर्सेप्सन होइन नि त हजुर, 100% भनिँदैन पर्सेप्सनमा।
मेरो कुरा मलाई लाग्छ क्या, म चाहिँ मार्केट चाहिँ अलिक तलतिरै जान्छ जस्तो लाग्छ, त्यहाँ धेरै कारणहरू छन् होइन।
उहाँलाई चाहिँ त्यस्तो लाग्छ कि 100%ै भोलि घट्छ भन्ने उहाँलाई त लाग्न पायो नि त।
हो
हामी यसमा किन झगडा, उहाँलाई लाग्न पायो 100% उहाँले घट्छ उहाँलाई लाग्यो।
हो, त्यस्तो
होइन, उहाँलाई त लाग्न पायो कि भोलि के अरे चाहिँ त्यो त भन्नु पऱ्यो नि त, मलाई चाहिँ यस्तो लाग्न सक्छ तर नहुन पनि सक्छ, तर मलाई लागेको चाहिँ 100% घट्छ भन्नु पऱ्यो कि 100%
100% नै पर्छ भन्ने
हो।
घट्छ मार्केट भनेपछि त त्यो इन्टेन्सन हुन्छ क्या कटप्पाजी होइन, इन्टेन्सन हुन्छ, त्यो बिट्विन the lines बुझिन्छ क्या।
कारण दिनुपर्छ। 100% घट्छ भने चाहिँ कारण दिनुपर्छ।
मान्छेसँग स्टक छ कि छैन, घटेको यहाँ घटेपछि मलाई फाइदा छ कि के अरे बढेपछि मलाई फाइदा छ भन्ने कुरो चाहिँ नि बुझिन्छ क्या होइन, त्यति लाटा पनि छैन जस्तो लाग्छ।
हो बरु उहाँले चाहिँ भोलि 100% घट्छ भन्ने आधारहरू एक दुईवटा भनिदिनु न बरु।
हो एक्ज्याक्टली, बरु आधार सुनौ।
या सुन्नुहोस् सर, होइन तपाईँलाई मैले त्यो मेरो इन्टेन्सनली त्यो भनेको होइन, मैले अघि नै भने एउटा अन्दाजको रूपमा भन्ने हो। म अहिले पनि मेरो पोर्टफोलियोमा 29वटा स्टक।
अनि अन्दाजमा 100% कसरी हुन्छ हो सर यार, मैले कुरा नबुझेँ।
किन भन्दाखेरि मलाई किन त्यस्तो लाग्छ भन्दाखेरि नि, म टेक्निकली डिपमै जान्न तपाईँलाई सिम्पल्ली कसरी बुझाइदिन्छु भन्दाखेरि अरू इन्डिकेटरहरूले सेलिङ दिइरहेछ र अर्को कुरा इन्डिकेटर सबै डिपलीमा म कहीँ जान्न, तपाईँलाई सिम्पल
कुन चाहिँ इन्डिकेटरले सेल दिएछ सर?
लजिक के भन्छु भने नि, मार्केट जानु थियो भने अस्ति नै गइसक्थ्यो, अहिले चाहिँ नि पुरा बढ्नै नसकेर भोल्युमै नआएर चाहिँ नि त्यहाँ सेलिङ भोल्युमहरू आइरहेछ होइन। त्यो के अरे मार्केटलाई चाहिँ माथिभन्दा पनि तल जाने कुराले चाहिँ धेरै तानिरहेछ भनेपछि त म त सिम्पली सोध्छु कि आज मात्रै होइन, वान विक अगाडिबाट सोचिरहेको छु कुन दिन मार्केट चाहिँ तलतिर चाहिँ झर्छ होइन, अलिक तलतिरसम्म झरेर चाहिँ माथितिर जान्छ होला फेरि, त्यस पछाडि डिसिजन लिन्छ मार्केटले भन्नेमा बसिरहेको हो होइन, मेरो त्यही नै हो। अब तपाईँ
ठ्याक्क तल झर्छ होइन सर, अनि ठ्याक्क तपाईँले किन्नुहुन्छ, अनि त्यहाँबाट ठ्याक्क बढ्छ होइन।
त्यो होइन सर, त्यस्तो होइन, मैले भन्दाखेरि हुने पनि होइन के पनि होइन, के थाहा मेरो स्क्रिप्टले त भरे सर्किटै हान्न पनि सक्छ होइन, किनभने मेरो धेरै फाइनेन्स र हाइड्रोहरू होल्ड गर्छु म, त्यो पनि लो क्याप लास्टको पत्रुवालाहरू र मसँग माइक्रो फाइनेन्सहरू छ जम्मा। मैले भनिहालेँ मेरो इन्ट्रिजहरूमा 29वटा स्टक अहिले म पनि मसँग पनि छ है।
त्यो हिसाबमा म घटोस् चाहिँ भन्दिनँ, तर मैले भनिरहेको छु नि त, टेक्निकली हेर्दाखेरि मार्केट चाहिँ तलबाट चाहिँ स्ट्रङली तानिरहेछ भनेपछि अलिक तलतिर चाहिँ झर्छ कि भन्ने मलाई लागेको हो सर। त्यसमा तपाईँलाई हजुर।
नेप्से सर, नेप्से सर, मेरो त माइक्रो त्यो के अरे फाइनेन्स नै होइन, हाइड्रो नै होइन, तर पनि सर्किट लाग्यो हौ, के गर्ने होला?
होइन, लाग्छ त, लागिरहेछ त। दिनमा पाँच सातवटा स्क्रिप्ट पोजिटिभ सर्किट लाग्छ, अरू नेगेटिभ हुन्छ होइन। त्यो त भइरहेको हुन्छ त। यसमा कमन कमन कुरा छ नि सर, के अब नयाँ कुरो छ र?
मैले त यार त्यो के अरे, मलाई त माइक्रो यार किनेको बबाल बढ्छ जस्तो लागिरहेको थियो, खोइ किन हो।
कमन कुरा हो। अनि मलाई अरूभन्दा नि सरको भनाइ चाहिँ एउटा हाँसो लाग्यो कि मैले पत्रु पत्रु कम्पनी राखेको छु, सर्किट लगाइहाल्छ भन्नुहुन्छ।
माइक्रो। अब अहिलेको ट्रेन्डै त्यही छ त सर। नयाँ आइपिओबाट आएको कम्पनी कि त पत्रु लास्टको लास्टबाट त लो क्याप पत्रु होस् कि जे होस् हो, त्यही नै सर्किट लागेर चाहिँ त्यही बढिरहेको छ।
सही हो, सही हो।
ट्रेन्डै त्यही छ त। तपाईँ हामीले फलो गर्नु पऱ्यो ट्रेन्डलाई। अब फन्डामेन्टल भनेर तपाईँले डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मुक्तिनाथ, गरिमा साइन होल्ड गरेर भयो त होइन। कर्पोरेट एसिपिडिएल भन्ने लास्ट लास्टकाहरू छान्दा त्योहरू चाहिँ धेरै धेरै बढिरहेछ। मुक्तिनाथ चाहिँ 450भन्दा घट्नै नमान्ने कम्पनी होइन, अहिले चाहिँ नि 350मा चालिसमा झुकिरहेछ, तर कर्पोरेट
त्यसमा यस्तो छ सर, इपिएस पोजिटिभमा छ कि त्यो भएर बढिरहेको छैन। अब नेगेटिभ इपिएस अझ सकिन्छ भने नेटवर्थ पनि 80 70भन्दा तल भएको त्यस्तोवाला हेर्नुपर्छ अहिले।
हजुर, अहिलेलाई त त्यही नै छ सर। अब होइन, कतिन्जेल चल्छ त्यो त थाहा भएन, तर त्यसो भन्दैमा आफ्नो ब्याकबोन स्टकहरू पनि राख्नु पऱ्यो। जस्तै अब एनटिसी, एनआरआइसीहरू पनि राख्या होला होइन। एनटिसीले मलाई जहिले क्यास बोनस।
ल ल, एउटा एउटा प्रश्न सर, नेप्से सर, यो यसरी सर्किट हान्ने क्रम कहिलेसम्म चल्ला यिनी पत्रु पत्रु भन्नेमा चाहिँ?
त्यो त कहिलेसम्म चल्छ त्यो मलाई पनि थाहा भएन, तर जतिन्जेल चल्छ त्यसरी नै चलिराख्ने हो सर। यो फाइनेन्स कम्पनीले कुनै कमाएर दिन्छ भन्ने हामीलाई लागेको छ त? तर क्यापिटल गेन त धेरै भइसक्यो त। फाइनेन्स त मैले त 308बाट उठाएको नेपाल फाइनेन्स होइन, जस्ती 602 रुपियाँमा चाहिँ मैले बेचिदिएँ। अनि त्यस्तो हुन्छ।
तपाईँ अहिलेसम्म प्रफिटमा हुनुहुन्छ कि लसमा हुनुहुन्छ हो नेप्से सर?
मैले सर अघि नै भनिहालेँ।
ल, नट ढाँटिकन भन्नु त ओभरअलमा अहिलेसम्म।
म अहिले त्यो फाइनेन्सतिरबाट माइक्रोबाट बल्ल ब्यालेन्समा आएको छु सर।
ओहो, त्यत्रा सर्किट खाँदा बल्ल ब्यालेन्स।
होइन, यहाँ त फेरि यहाँ त जम्मैले यहाँनिर फेरि मैले किनेको बढेको कहानी मात्र सुनाउँछ, मैले घटेको कहानी, तपाईँले स्टप लस हानेको कहानीहरू सुनाउँ न अलिअलि त, त्यो पनि सुनाउनु सर, कसरी फस्नु।
त्यहाँ एकजना साथीले कमेन्टमा आइसिएफसीले डिभिडेन्ड दियो त भन्नुभयो, त्यही डिभिडेन्ड दिएर त बढिरहेको छैन नि दाजु, त्यो चाहिँ बुझ्नु पर्यो। डिभिडेन्ड दिँदैन थियो, नेगेटिभ इपिएस हुन्थ्यो भने बल्ल त्यो बढ्थ्यो।
ए, मैले लाइफमा पहिलोचोटि स्टक किनेको भनेको एनएलआइसी हो है। एनएलआइसी हो। त्यस पछाडि मैले एसआइसिएलको त्यो बेला चाहिँ यो राइट सेयरको फन्डा थियो,
एनएलआइसी कतिमा किन्नुभएको थियो सर?
एसएलसी एसआइसिएल किनेँ होइन। त्यस पछाडि नवीन किनेँ।
एनएलआइसी किन्दा पहिलोपटक किन्दा एनएलआइसी कतिमा किन्नुभएको थियो सरले?
एकछिन म यहाँ हेर्दैछु, त्यो 1950 समथिङको रेन्जमा किनेको हो। मेरो पाइ हिस्ट्री पनि कोट्याएर हेर्छु मैले त। त्यही भएर पोर्टफोलियो नै दुई खालको बनाएको छु, एउटा पुरानो फन्डामेन्टलवाला जसले चाहिँ मलाई मेन्टल बनायो, र अहिले नयाँवाला जो चाहिँ अब त्यो चाहिँ 72 घन्टेवालाहरू बनाएको छु। अनि पुरानो फन्डामेन्टलमा त अहिले पनि म कति धेरै नै लसमा छु। मैले धेरै स्टप लस पनि हानेर पनि अहिले 4% 5% पुगेछ। नयाँमा त म फाइदामा छु। त्यस्तो छ क्या। एकछिन मेरो एनालाइसिस मैले कतिमा किनेर कतिमा बेचेछु बाहिर सेल हिस्ट्री हेर्दा पनि हुन्छ नि। त्यस पछाडि मैले गोर्खा फाइनेन्स किनेको हो। अनि त्यस पछाडि एचआइडिसिएल किनेँ होइन। अनि त्यस्तो छ त्यताबाट। अनि पछाडि हाम्रो सुभाष भट्टराई सरले सुरुमा नबिल भन्नुभयो, पछाडि उहाँले एनआइसी भन्नुभयो। एनआइसी किनेँ मैले। एनआइसी त यस्तो लाग्थ्यो कि म एनआइसीको धेरै नै किता होल्ड गर्छु भन्ने लाग्थ्यो मलाई होइन। तर पछाडि त एनआइसी त पत्रु नै भयो। एकचोटि 800 समथिङसम्म पुगेको थियो, त्यो बेला पनि बेचिनँ। अब यो त मेरो ब्याकबोन कम्पनी हो, यो त बुलसम्म राख्ने हो होइन भन्ने फिल आयो। म त्यस्तो भयो, मलाई त्यस्तो लाग्यो, स्टुपिडै भइयो। अनि पछि झर्दै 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 गएपछि मैले चाहिँ अब यो त भएन भने त यसले त हातै कुहाउने रहेछ भनेर मैले औँलै काटिदिएँ। त्यसमा चाहिँ 450मा मैले स्टप लस हानिदिएँ एनआइसीको। त्यस्तो छ होइन। अब यो अहिले चाहिँ त्यही भएर लो क्यापतिर पत्रु पत्रुतिर लागि अथवा नयाँ आइपिओबाट आउने जस्तै एमकेसिएल जस्ता भिएलयुसिएल भन्नेहरू, होइन। पहिला इन्सुरेन्सहरू पनि प्रिमियमबाट आएर एक 350को रेन्जमा आएको थियो, एसएनएलआई आरएनएलआई भन्ने सिएलआई भन्नेहरू, त्यसबाट पनि मिठो खाइयो होइन। त्यस्तो त्यस्तो भएको छ। अनि ट्रेन्ड जहाँ जहाँ छ त्यतै जानु पऱ्यो नि। अहिले म चाहिँ गएको छु। अब मेरो चाहिँ त्यस्तो छ, तपाईँहरूको आफ्नो अनुभव एक्सपिरियन्स होला, तपाईँहरू पनि खेलाडी नै हुनुहुन्छ होला होइन। अब मेरो त कुरो यस्तै हो सर।
ए यो के सर, यो मान्छेले कमायो भने चाहिँ विज्ञ हुन्छ भनेर होला है। धेरै मान्छेले कमाए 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 मात्रै भन्छन् कि होइन, यत्रो मार्केटमा चाहिँ मैले कमाएँ, मैले धेरै कमाएँ भने चाहिँ म विज्ञ भन्ने मान्छेहरूले सोचाइ पनि होला है धेरै मान्छेको, त्यही भएर सबले कमाए भन्छन् क्या।
होला हो,
त्यही त भने मैले चाहिँ एनएफएस यतिमा कि बेच किने यतिमा बेचेँ भनेर सुनाउने, अनि मैले घाटा आएको चाहिँ एउटा नभन्ने कि।
अनि यो मान्छे त या दामी रहेछ यार, यो मान्छेको कुरा सुन्नुपर्छ, यो मान्छेले बेपत्ता कमाएर छ भन्ने भयो क्या। हामी जस्तो अब के अरे, हामी त विज्ञ र सिज्ञ सब।
म फसेकै यस्तै यस्तै कुरा सुनेर, यस्तै कुरा सुनेर।
यहाँ घुमाउने मान्छे हामी छौँ त हो मोहनजी, घुमाउने मान्छे हामी तपाईँ र हामी छौँ त। यहाँ कङ्गाल पनि कता देखिँदै थिएँ, हामी छौँ त घुमाउने मान्छेहरू।
दिएको छ हजुर होइन। अब मैले भनिहालेँ नि, मेरो पहिलो किनाइ भनेको एनएलआइसी हो। त्यो त बढेर निकै मासतिर पुगेको थियो, फेरि घट्दै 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 महिनै पछि पैसा आउने थप्दै गयो थप्दै गयो है। क्लब हाउसतिर सुनेको छ जहिले माथि माथिको टार्गेट हान्छन् है, अब बढ्छ भन्छ। अनि किनेको किनेकै किन्दा किन्दा धेरै नै लस खाइयो। त्यस पछाडि पछाडि विचार गऱ्यो होइन, अब यसरी नहुने रहेछ हाम्रो यो क्लब हाउसतिर अरू अरू साथीहरूको कुराहरू सुनेपछि अब मैले 360 डिग्री टर्न गरेको हो क्या। त्यस पछाडि चाहिँ त्यो फन्डामेन्टलवाला होइन, अब चाहिँ ट्रेनवालामा लाग्नु पऱ्यो भनेर त्यतातिरको त्यो रातो नै नहेर्ने भनेर मैले पोर्टफोलियो नै चेन्ज गरिदिएँ। अनि अर्को नयाँ खालको बनाएँ। नयाँबाट चाहिँ अहिले अलिअलि राम्रो गेन भयो, त्यो माइक्रो फाइनेन्समा अलिअलि भयो। अस्ति नै यो आइपिओ प्रिमियमबाट आएको के अरे यो हाम्रो नन लाइफवालाहरूबाट किनियो, त्यहाँबाट फाइदा भयो। अहिले फाइनेन्सबाट भएर अलिक ब्यालेन्समा चाहिँ आइयो। नभए त समाजमा यसो वरपर मुख देखाउन पनि, मुख देखाउन त के, म सेयर बजारमा लागेको छु भन्न पनि लाजमर्दो नै भइसकेको थियो नि। अब सोध्छन् यत्रो वर्ष भयो यार, जहिले सेयरकै कुरा गर्छौ हेर्छौ, कति चाहिँ कमायो त भन्छन्। उनीहरूलाई थाहा हुँदैन अहिले हाम्रो चाहिँ इन्फ्लेसन छ होइन, वर्ल्ड वाइडै त्यस्तो छ। हाम्रो नेपालको इकोनोमिक सिचुएसन चाहिँ राम्रो छैन, प्लस हाम्रो नियामक निकायहरूले चाहिँ राम्रो सेयर बजारलाई चाहिँ राम्रोसँग चाहिँ सपोर्ट गरिरहेको छैन भन्ने कुरा सेयर बजारमा नलाग्ने मान्छेलाई त थाहा छैन। हामीलाई पो थाहा छ कि हिजो त्यही कम्पनी।
नेप्से सर बजारमा लाग्नुभएको कति भयो खासमा?
मेरो इनिसियली 2017बाट हो, तर एक्टिभली लागेको चाहिँ यो नेप्से 2600 समथिङ पुग्दाखेरि लागेको।
इन्डेक्स 25-26 सयतिर आसपास होला, 24देखि 25, 26।
त्यो बेला लागेको हो म।
त्योभन्दा एनएलआइसी एनएलआई के अरे, एनएलआइसी होइन, 1900तिर किनेको भनेपछि त्यस्तो होला।
हो, 1950 समथिङमा। त्यो बेला त उफ्री उफ्री नै किनिन्थ्यो नि त, किन्यो। अनि त्यस पछाडि यो एसआइसिएलको राइट सेयरको फन्डा आयो।
त्योभन्दा माथि पनि त पुगेको थियो होइन र?
पुगो, बढ्यो नि सर, त्यसले त बिगार्यो। त्यस पछाडि बढ्यो क्या मैले किनेपछि।
ए, बढेको थियो नि त होइन त?
अँ, बढेको थियो। अब अहिलेको जस्तो भए त त्यो बुढा बेला बेचिन्छ।
त्यो किन किन बढेछ त नि त्यो? त्यतिखेर 900 हजारमा हल्लिरहेको हुन्थ्यो त्यो बियरिसको साइडमा होइन, साइडमा चलिरहेको बेलामा चाहिँ लो रेन्ज भनेको सायद 900 हजार थियो त्यतिखेर, तल्लो लाइन भनेको त्यसको। त्यहाँबाट बढ्दै गएको हो। तपाईँ 1950तिर गएर किन्नुभएछ, त्यहाँभन्दा नि माथि राम्रै गएको थियो। राम्रो नाफा आउँदा नबेचेपछि त अब बियरिसमा त घट्छ नि। त्यसले त्यहाँबाट फन्डामेन्टलले मेन्टल बनायो भन्दै अब त्यो त आफ्नै बुद्धि रहेछ नि सर। त्यो त्यहाँबाट घट्दै नघट्दै टुप्पा टुप्पा धेरै टुप्पा पनि किन्नु भयो रहेछ नि त।
होइन, मेरो अनुभव सर।
1950को आसपासतिर त किन्नु भयो रहेछ, त्योभन्दा माथि नाफा दिएको रहेछ नि, हजुर नै लोभी बन्नुभएको रहेछ नि त।
त्यही त सर, अब अहिले जस्तो भए त आयो बेचिन्थ्यो भन्ने, त्यो बेला त अब कहाँ माथि माथिको टार्गेट सुनिन्थ्यो बजारतिर।
त्यहाँ त्यसमा कम्पनीलाई दोष दिन पर्ने कारण के देख्नुभयो त नि फेरि? नाफा आउँदा नखाने।
मैले म नयाँ थिएँ त्यो बेला होइन, मैले जानिनँ। अब त्यही त्यही अनुभव।
हो, त्यो भन्नुहोस् न, मैले जानिनँ भन्नुहोस् न त्यसो भए त।
अँ, त्यो बेला जानिनँ, म नयाँ थिएँ, त्यही त म भन्छु। मार्केटमा छिरिसकेपछि घाटा चाहिँ खानै पर्दो रहेछ। घाटा खाएर बल्ल मान्छेले चाहिँ अब लेसन लर्न हुँदो रहेछ क्या। घाटा नखाइकन बुल मार्केटमा सिधै सिधै।
अनि अनि हजुर चाहिँ घाटा खाएर अनि चाहिँ के अरे लो क्याप र फन्डामेन्टल चाहिँ एकदम नभएको चाहिँ कम्पनीतिर लाग्नुभयो।
अहिले ट्रेन्ड त्यही छ, त्यही भनिरहेको छु। तर त्यसो भन्दैमा मैले भने नि ब्याकबोन पनि राखेको छु कि आफ्नो ब्याकबोन कम्पनी त राख्नु पऱ्यो नि। जस्तै एउटा दुइटा ब्याङ्क छ मसँग, एनटिसी छ होइन। अब मसँग चाहिँ नि यो युनिलिभर पनि पोहोर परार कहिले 1200 समथिङ बोनस घोषणा गरेको थियो, त्यो बेला किनेको थिएँ।
फेरि पछाडि बोनस घोषणा गरेपछि त बढ्छ होला भनेको त बढ्दै बढेन, त्यहीँ ल्यागिङ त्यहीँ ल्याङल्याङ गरेर मैले फालिदिएँ। अहिले मसँग चाहिँ बिएनटी छ होइन, त्यसरी होल्ड गरिरहेको छु नि अब राखिन्छ।
त्यही त। अरू अरू केही होइन सर, यो सेयर मार्केट घटेको कारण नै धेरै जान्ने भएर हो क्या, लगानी गर्दा धेरै जान्ने भए अनि त्यही भएर नै घटे हो क्या।
हजुर।
धेरै जान्ने भए जस्तै हुन्छ, बाटो भए के खान्छ भने जस्तो काग।
यस्तो यस्तो यो मार्केटमा घाटा खाएपछि मात्र कमाउने भन्ने कुरा र यो मोटाएपछि मात्र जिम गर्न जाने भन्ने कुरा एउटै हो है दाजु, यस्ता हावा कुरा नगरौँ।
होइन, तपाईँले
हामी यो मार्केटमा जान्ने पनि कोही हुँदैन है फेरि।
Sanjay sir, Sanjay sir.
मेरो चाहिँ अनुभव यस्तै छ र मैले धेरै साथीहरूको अनुभव सुनेको छु र मेरै साथीभाइहरू पनि लाई पनि मैले देखेको छु। र म त नयाँ मान्छेलाई त त्यही नै भन्छु, कुन किन्ने हो भनेर सोध्यो भने आफ्नो तरिकाले किन, तर किनेपछि चाहिँ रातो हुन्छ है, त्यसमा चाहिँ आत्तिनु हुँदैन, घट्छ घट्छ, घटेपछि बल्ल आफूले चाहिँ नाफा कमाइन्छ भन्ने हो, सिधै भन्ने हो।
त्यो त नयाँ सोध्नेलाई त आफूसँग कुन कमान छ त्यही किन भन्ने हो नि, सिम्पल कुरा।
त्यो त हो। त्यो तपाईँहरू अब तपाईँ कति होल्डिङमा हुनुहुन्छ, अब तपाईँको स्ट्राटेजी के छ, मैले त अब त्यत्रो ह्युज एमाउन्टमा एउटै चाहिँ राखेको छुइनँ, त्यो भएर म चाहिँ त्यस्तो फरक चाहिँ मान्दैन। तर म चाहिँ उनीहरूलाई गेन होस् भनेर मसँग पनि अहिले म पनि चारजनाको टिएमएस चलाइरहेको हुन्छु बजारको मार्केट खोले बेला। अब आफूलाई आफूले जानेको कुरा होइन, फाइदै होस् भनेर दिने हो। हुन त आफूसँग भएको पनि भन्न त पर्यो, पर्न त।
त्यही त होइन, राम्रो कुरा चल्यो।
नढाँटेर भन्दाखेरि के गफ ला गफ।
आज नेपाली सरलाई धेरै बेरपछि भेटियो त आज, किन आज दिनभरि शनिबार बिजी हुनुहुन्थ्यो नेपाली सर।
यस पाउनु त त्यो नेपाली सरको कुरा अन्त ठिक छ। सर बिजी हुनुहुन्छ मोहन सरलाई एउटा कुरा सोध्न मन
अहिले नि बिजी हुनुहुन्छ जस्तो जस्तो छ राजन सर। हजुर बोल्दै गर्नु ल, अहिले नि बिजी हुनुहुन्छ जस्तो छ।
ए मोहन सरलाई एउटा कुरा सोध्न मन लागेको थियो कि सरले भर्खर भन्दै त गर्नु, कसैले सोध्यो भने आफूले जे किनेछ त्यही भनिदिने हो त भन्नुभयो। सरले अस्ति नै एकचोटि कुरा गर्दै हुनुहुन्थ्यो, आफ्नो रुकुम एरियाका तमाम मान्छेहरूले किनेका छन् गाउँभरिकाले भन्दै हुनुहुन्थ्यो। त्यो हिमफल हो कि के हो के
गोर्खा गोर्खा सबले गोर्खा किन आएँ नि मैले।
गोर्खा फाइनेन्स हो।
त्यो के छ सर, त्यो अहिले गाउँलेहरूको हालखबर के छ सर?
के बढ्छ भनेको छु नि, ए बढ्छ अझै बढ्छ नाच्यो भनिरहेको छु नि, के भन्नु।
तपाईँले चिनेका मान्छे
तर मैले त मोहन सरलाई गाउँ निकाला गरेर भन्ने सुनेको थिएँ।
कहाँ निकाला गर्नु, हेर बढ्छ यो चाहिँ कि ऊ होइन, लङ्गुर उड्दा होइन यो, तिमीहरू होइन आत्तिनु पर्दैन, फ्याट्ट हाल्नु बित्तिकै फ्याट्ट तिरवल कहाँ आउँछ त्यो त बढ्छ, एक वर्ष कुर्नुपर्छ यो। यो हेर त 1400 पुगेको चिज हो नि यो त, मजाले पुग्छ, नआत्तिनुहोस्, आत्तिनु हुँदैन यो। आफ्नो मैले फेरि ऋण काटेर नहाल्नुहोस् भनेको छु सबैलाई, आफ्नो पैसा हो यो, जग्गा किने नेपालमा जग्गा किने जस्तो सोच्नुहोस्, ठ्याक्कै डबल हुन्छ भनिदिएको छु एक दुई वर्षपछि। अब हुने नहुने त देखे जाएगा। आफूले चाहिँ घाटा खायो, अरूलाई चाहिँ रोकिदिइरहेको छु नि अझै।
अझै पैसा छ भने एभरेजिङ गर्नु त भन्नुभएको छैन।
त्यो त भने नै सर, एभ्रिथिङ गर्छ कहिले पनि भन्दैन म, त्यो चाहिँ भन्दैन। अनि घाउ यस्तो हो कि घाउ लागेकोलाई फेरि अनि त्यहाँमा अलिअलि त्यो सलाइको काठी चाहिँ मसिनो बनाएर हालिदियो भने कस्तो हुन्छ, सलाइको काठी नुन चुक नभनौँ, सलाइको काठी हालिदिए जस्तो हुन्छ कि।
तपाईँले यो सेयर।
कुन किन्नु पर्ने हो मोहनजी पैसा डबल बनाउनलाई?
त्यत्रा गाउँले लगाएर सुन्नु सुन्नु, त्यत्रा गाउँले लगाएर भिडाउँदा पनि तपाईँ नाफा निस्किन सक्नु भएन होइन सर?
मोहन सर नमस्कार।
कहाँ सक्नु।
मोहन सर नमस्कार।
नमस्ते हजुर नमस्ते। टेन्सन छैन केटाहरू सबै यस्तो हो क्या, सबै टोलीहरू उता अमेरिकातिरबाट पैसा पठाउँछन् सर, यहाँ रुकुममा अब त ताल त्यही छ, पुरै अमेरिका, एउटा घरका दुईजना तिनजना अमेरिका पैसा पठाउँछन्, यहाँ पैसा पठाएर के गर्ने, त्यही भएर सेयरमा हाल्नुपर्छ, यहाँ डबल बनाउनु पर्छ भन्दै हाल्न लाउँदै होइन, उताबाट पठाउँछ नि यता हाल्दै लाउनु महिनाको।
म पनि धेरै घाटा खाइयो। कुन चाहिँ किन्नु पर्ने डबल बनाउनलाई? अब म अहिले कुनमा डबल बनाउनु पर्ने हो मोहन सर?
अब
म धेरै घाटा खाएँ, मलाई तनाव भयो।
महादेव आफै उत्तरायण कोला दिनु वरदान भन्थ्यो होइन, योमा चाहिँ अब
म त यहाँ स्टक पो बाँड्दै होला भनेको त।
तपाईँलाई त विशेष कमिसन पनि आउनु पर्ने हो त्यो हिसाबले त यार। भेट्न आएको थिएँ मान्छे यहाँ कसलाई भन्दै हुनुहुन्थ्यो।
म त यो रुममा त स्टक बाँड्दै होला भनेको त, अनि मैले त सोचेँ तपाईँले डबल हुने स्टक बताउनु हुँदैछ भनेर यहाँ सोध्न आएको।
डबल होइन सर, हालेको पैसाको चाहिँ त्रिबल घाटा खाने मान्छे मै हुँ। अब मैले भनेर के काम।
त्यत्रो त्यत्रो गाउँलेलाई नै लगेर त्यहाँ जाग्दाखेरि सर केही त कमिसन पनि आउनु पर्ने हो मेरो हिसाबमा त।
ए त्यसो भए म गलत रुममा छिरेछु। मैले त सोचेँ तपाईँले मलाई डबल भन्ने स्टक दिनुहुन्छ होला भनेको त। छैन सर, अहिले डबल हुने स्टक कुनै।
कहिले यस्तो हो क्या सर, यो डबल हुने त्रिबल हुने त थाहै हुँदैन सर। यहाँ साउमा आए हुन्थ्यो किने स्टक भन्ने त मान्छेहरू कति यहाँ मान्छेहरू छन् यहाँ। कति मान्छेहरूले केसँग भनिरहेको छन्, हे भगवान् यो सेयर मार्केटमा मेरो सामा मात्र आइदियो भने म 1 करोड पैसा निकाल्थेँ, म जिन्दगीमा चाहिँ स्टकमा छिर्दैन भन्ने मान्छे कति छन् कति सेयर मार्केटमा। अहिले मान्छेहरू यति बनाइदियो कि सेयर मार्केटले मान्छेलाई यति चाहिँ विस्थापित गर्छ। हेर्नु अलिकति बढ्दैछ मान्छे कति निस्किन्छ निस्किन्छ नि।
त्यो चाहिँ हो है, त्यो चाहिँ सही भन्नुभयो,
यस्तो मतलब समीरजी, समीरजी,
त्यस्तै पाराले।
तर त्यो मान्छे फेरि बत्तिसै कटै छिर्छ फेरि है, त्यही मान्छे बत्तिसै कटै छिर्छ फेरि।
को बोल्नुभयो? को बोल्नुभयो? मेरो नाम काटेर, मेरो नाम काटेर को बोल्नुभयो?
मैले समीरजीलाई बोलाएको एकछिन है। म बोलेको समीरजीलाई यहाँ डबल हुने खोज्दै आउनु भएको छ।
ए हजुर सर नमस्कार।
नमस्कार सर। अनि डबल डबल हुने स्टक यहाँ खोज्दै आउनु भएको छ, यसको मतलब तपाईँले डेढी हुनेसम्म त स्टक पाइसक्नु भएको हुनुपर्छ। बरु त्यो बताइदिनु न, डेढी हुने स्टक।
होइन सर, म त घाटामा गएको मान्छे, अब तनाव भएको मान्छे यहाँ होइन, म भर्खर आएँ कि अनि यहाँ मोहन सरले डबल डबल भन्नुहुँदै थियो, म कुन चाहिँ स्टक आएछ डबल हुने बजारमा भनेर।
ए, डबल चाहिएन सर मलाई त, डेढी हुने बताइदिनु भए पुग्छ, त्यति बताइदिनु न।
तपाईँहरू खेलाडी हो,
डबल हुन्थ्यो नि सर, डबल हुन्थ्यो नि अस्ति 280मा एनएफएस किने भए डबल हुन्थ्यो, अब त कहाँ हुन्छ, समयमा किन्नु पर्यो
हजुर,
तपाईँहरू खेलाडी हो, तपाईँहरू 24 घन्टा क्लब हाउस चलाउने मान्छे, खेलाडीलाई मैले सिकाएर ए प्रफिटे रुम खोल, आज तँलाई म ज्ञान दिन्छु भाइ,
नि सर।
यहाँ हुने मान्छे चाहिँ कोही खेलाडी हो जस्तो मलाई लाग्दैन।
रुम खोल तेरो।
यहाँ गफाडी हुन्, खेलाडी भन्दा बढी गफाडी छन्। कोही सबैलाई त म भन्दिनँ गफाडी छैन, होइन।
तँ प्रफिटे रुम खोल न, म तँलाई आज क्लास दिन्छु भाइ।
ल।
खोल्छस् भने खोल, नत्र म सुतेँ भाइ। हेर केटा, हाँसेर नबस। लु यो केटा नबोल्ने भयो, म गएँ।
कुरो सही लाग्यो मलाई नि। खेलाडीभन्दा गफाडी बढी छन् भन्ने कुरो चाहिँ लजिकल छ।
मोहन सरको मलाई अघि भन्दै हुनुहुन्थ्यो, सुन्नु न, सुन्नु, अघि भन्दै हुनुहुन्थ्यो कहाँ दरबारतिर कसलाई भेट्न आयो भन्दै हुनुहुन्थ्यो, उहीँ घरबाटै होइन।
मजाले क्रिकेट हेर्नु बस्ने अब यो।
त्यसरी भेट्नै आउँदाखेरि चेक हातमा थमाइदिएनन् सर।
केही पनि भन्नुहुन्न। म भेट्ने जस्तो हो क्या सर, ट्याक्कै टाइम त्यहाँनिर मेरो एउटा साथी थियो, अनि साथीको नजिक चाहिँ ठ्याक्कै हेर्दाखेरि त्यहाँनिर चाहिँ स्मार्ट त्यो ऊ चाहिँ रहेछ सरको।
तपाईँले साह्रै ठुलो उद्धार गर्नुभयो रहेछ, हजुरको घाटा कभर गरिदिन्छु भनेर चेक थमाइदिएनन् कमसेकम।
त्यस्तो कुरै भएन, त्यस्तो कुरा भएन। त्यो कहाँ त्यो घाटा कभर गर भन्ने कुरा पनि भएन सर, होइन। अब त्यो आफू आफ्नै के गरे मजाले आफ्नै ढङ्गले भन्थ्यो कसले, अनि आफ्नै ढङ्गले गरेको चिज अब घाटा नाफा आफ्नै हो सर।
त्यो त अलि अन्याय नै भयो होला।
त्यसमा चाहिँ त्यति चाहिँ ए तल गिरेर पनि अनि तपाईँको बोल्ने र भन्ने कुरा पनि भएन, होइन। अनि आफ्नै ढङ्गले गरेको काम। अनि मैले सिर्फ के हो भने त्यहाँनिर यस्तो चाहिँ आएको बेला यसो भेटिहालौँ अनि भनेर भेट भएको थियो। त्यसपछि खास चाहिँ त्यस्तो भएन। भेट्ने बित्तिकै के हुन्छ र सर त्यस्तो।
हुन त टोपी लगाइदिए पनि आनन्द आउँछ भन्ने मान कम हुन्न के अरे होइन सरहरू पनि।
त्यही भएर मैले त्यो गोर्खाकै इतिहास चाहिँ पोखरामा दोहोरिन्छ भन्नु खोजेको कुरो त्यो हो क्या। किनभने गोर्खामा हाईबाट 250 जति घटिसक्यो, पोखरामा पनि हाईदेखि 250 जति घट्छ जस्तो लाग्छ। त्यो एनएसएन त्यो पछि होइन अरू अरू स्टकहरू माथि गयो भने त्यसरी झर्दै फेरि अर्को चाहिँ जाँदै झर्दै अर्को चाहिँ जाँदै गऱ्यो भने त्यही अनुसार भयो भने त अब मान्छेहरू अझै फेरि अस्ति गोर्खामा कस्तो भइरहेको थियो मान्छेहरू, अहिले ठ्याक्कै पोखरामा त्यही भइरहेको छ क्या। अनि फेरि पछि हुने अरू स्टक पनि त्यही हो। त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। मसँग त सिएफसिएल भन्ने किनेको छ सर, अब त्यसले के गर्छ?
तर मोहन सरको ठाउँमा म भएको भए मतलब जहाँ भन त्यहाँ पैसा हाल भनेर हाल्ने आफ्ना गाउँलेहरू दाइ भाइ हुन्थे भने त्यसरी कि जति भन तति पैसा टक्क पठाइदिने हालिदिने, जहाँ खना भन त्यहीँ खनाउने मान्छे हुन्थ्यो भने मेरा खातामा पठाऊ भन्ने थिएँ मैले। आफ्नै पाराले लगानी गर्ने थिएँ।
कुनै टाइममा त्यस्तो भएको थियो नि सर, कुनै टाइममा हजुरको मैले भने नि यो
न बाछा न गाईका थना न बाछा मुखा जस्तो भएछ त नि।
सुन्नु न, रिइन्सुरेन्स चाहिँ 400देखि 500मा किनेर 1700मा बेचा टोली पनि त छ नि फेरि। त्यही भएर पनि विश्वास गर्छन् नि। त्यतिखेर धेरै राम्रो कमाएहरूले पनि अहिले विश्वास गर्न कारण त्यो पनि हो कि।
जे भए पनि त्यो पैसो न बाछा मुखा न गाईका थना भन्ने एउटा उखान छ नि, त्यस्तै जस्तो भयो नि त त्यो पैसो त।
थाहा सर, त्यो न गाईका मुखा न बाछा थना भने गयो चाहिँ कहाँ त हो? कचौडामा बस्यो क्या हो?
त्यसो अरूले कमाइरहेको छ नि त, यहाँ मान्छेले फुर्ती गरिरहेको छ, कमाएको छ भनेर।
गयो दरबारतिर गयो नि।
अनि जहाँ जान पनि गयो नि त, एक ठाउँ त गएको छ नि, त्यो बिचमा डिसमिस भएको छैन, एक ठाउँ गएको छ, एउटा रमाइरहेको छ, मैले कमाएँ भनेको छ, अनि गइरहेछ नि पैसा त गएको छ, ठाउँमा गएको छ।
यो त हावामा जाने होइन र। मेरो 400को 400 प्राइस भएको चाहिँ सेयरको किता, स्क्रिपको किता घटेर 200मा गयो झऱ्यो भने त्यो 200 कहाँ गयो भन्दा कहाँ गएको हुन्छ? कहीँ पनि गएको हुँदैन, हरायो त्यो। खोइ खोइ गाई के खोलाले बगायो, खोइ दुलो गाईले कुल्च्यो भने जस्तै होला सर त्यो। त्यो कहीँ पनि
त्यो चाहिँ हो। तर अर्कोले चाहिँ कुनै न कुनै त लिएर हुन्छ नि सर, वास्तवमा भन्ने हो भने त कुनै न कुनै कहाँ गइरहेको हुन्छ भन्ने बुझ्नु हो क्या। हामीलाई त केही पनि होइन, जहाँ गए पनि हावामै गयो भने सर हाम्रो लागि चाहिँ। तर त्यो पैसो अब हाम्रै कुनै न कुनै टोलीसँग अथवा चाहिँ त्यही स्टकको चाहिँ मान्छेसँग जान्छ होला नि, अनि उसले नाफा कमायो भन्छ बस्छ, अलिअलि ब्रोकरले खान्छ, त्यही त हो।
कसैले पनि खाँदैन। जस्तो नबेचिकन बस्नु भएको छ, तपाईँसँग 1000 किता कुनै स्क्रिप्ट छ, नबेचिकन बस्नु भएको छ, प्राइस घटेर आधामा आइपुग्यो भने त्यो पैसा कहाँ गएको भन्ने त खोइ त।
कहीँ जाँदैन त्यो त, कहीँ जाँदैन नि सर, त्यो त कहीँ जाँदैन, त्यो त कहीँ जाँदैन, त्यो त अदृश्य अदृश्य त्यो अदृश्य शक्ति भएर बसिरहन्छ, त्यो कहीँ जाँदैन।
अनि हरायो त्यो, हरायो, बिलायो बिलायो त्यो। हो। अनि
त्यो चाहिँ हो सर, मैले अघि बुझ्न गलत भयो, मैले हजुरले भने सही हो, मैले त बेचेको कुरा गरिरहेको थिएँ कि।
ए बेचेकोमा त ल अर्को किन्ने कहाँ गयो होइन, बेच्ने र किन्नेकोमा खेल भयो भन्नुभयो र। तर अब घटेपछि त सबै त कहाँ बिक्री हुन्छ? मेरो विचारमा चाहिँ 70%भन्दा बढी स्क्रिप्टका चाहिँ किताबहरू त चाहिँ होल्डै भएर बसेका हुन्छन्, कोही पेजमा हुन्छन्, कोही कता हुन्छन्, मान्छेले छोड्दै हुन्छन्। ट्रेड त कतिमा भएको हुन्छ र? 30% चाहिँ किताबहरू चाहिँ ट्रेड भएको हुन्छन् होला।
हो सर हो, कहीँ गएको हुँदैन सर, त्यो कहीँ गएको हुँदैन।
अनुमान हो, अनुमान त हो नि यो।
अब त्यो हामीले गएको जस्तो चाहिँ लाग्ने हो। अब त्यो हजुरको कहिलेकाहीँ खुट्टा चाहिँ निदाएको बेला अनि आफ्नो खुट्टा जस्तो लाग्दैन नि सर चिमोट्दाखेरि पनि, त्यस्तै भएको के, खुट्टा आफ्नै हुन्छ नि, त्यस्तो भएको।
हजुर हजुर। आज इजरायलको एट्याकले हुन त अर्को प्रसङ्ग गरौँ है, त्यही न्युज भइरहेको हुनाले या ब्रेकिङ न्युजमा अलि ठुलै ठुलै अलि म्यासिभ एट्याकै भयो होइन, जल थल चाहिँ त्यो हवाई सबै गरेर धेरै मान्छे पनि मार्यो, आफ्ना चाहिँ बन्धकहरू पनि अलिकति जबरजस्ती यसरी छुटाएको थिएन, वार्ताबाट छुटाएको थियो, छुटाए लासहरू चाहिँ ओसार पसार भएको देखिया छ। यसले अलिकति अब उग्र रूप लिने हो कि जस्तो पो देखियो। हामी दब्दैनौँ भनेर दुवै थरीले भनेका छन्, हामी सरेन्डर गर्दैनौँ भनेर चाहिँ हमासले पनि इजरायलले पनि भन्दैछ। उतातिर चाहिँ अमेरिकाको बाइडेनले चाहिँ फेरि राष्ट्रपति बाइडेनले फेरि आजको घटनाको स्वागत welcome, 4जना चाहिँ बन्धकहरू छुटाएकोमा welcome भनिदियो। अब यतातिर अरूले सबैले विरोध गरिरहेका छन्। यो अलि आज चाहिँ एउटा चाहिँ त्यो वारको अलिक ठुलै घटना घट्यो सर, अलि वार चाहिँ साम्य होला भनेको झन् बढ्ने चाहिँ सङ्केत देखा परेको छ।
हो, हुँदैन नि सर, यो वार त साम्य हुँदै हुँदैन सर। यता हजुरको यो हमाससँग यता लेबनानको हिजबुल्ला भन्ने छ सर, त्यहाँ म चाहिँ यता सान्थ्यान जाँदाखेरि त्यो देखिरहेको छ हिजबुल्ला भन्ने, यस्तो कि तिनीहरू हजुरको पुरै भिआर बाइकमा होइन सर चाहिँ।
हजुर हजुर। हिजबुल्ला त उता, हिजबुल्ला त लेबनानको होइन र सर? लेबनानको हो नि।
हो, त्यही त म लेबनान गएको नि त मिसन, अनि त्यतिखेर हामीहरू चाहिँ बाहिर जाँदाखेरि सर त्यो भिआर बाइक चाहिँ अरूले त्यो चढ्नै नपाउँदो रहेछ क्या, अनि हिजबुल्लाले मात्र चढ्न पाउने।
ए
अनि त्यसपछि अनि उनीहरू त त्यहाँको डन ठक्क हतियार पछाडि भेट्यो सर बाइकमा हिँड्ने है, त्यहाँ चाहिँ तिनीहरू हिजबुल्लाहरू। अनि त्यहाँको जनताले पनि हिजबुल्लालाई यस्तो मान्ने कि त्यहाँको आर्मी त कामै नभएको के, जम्मा 7-8 हजारको चाहिँ सङ्ख्यामा आर्मी, त्यसपछि हिजबुल्ला नै सबै चाहिँ अब सबै कामहरू गर्ने भनौँ।
हो। त्यो सरकार समर्थितै हो सके, सरकारले आफैले आतङ्ककारी घोषित रूपमा त गर्न मिलेन सरकारी तौर होइन। त्यो हिजबुल्ला पनि सरकार समर्थित हो, लेबनानको सरकार समर्थित हो, हमास पनि यता प्यालेस्टाइनको सरकार समर्थित हो, त्यो हुथी भनेको यमनको पनि सरकार समर्थित हो। अब यी यस्तै हुँदो रहेछ के, यस्तै हुँदो रहेछ।
त्यहाँको जस्तो मैले बुझे चाहिँ त्यहाँको हजुरको अब त्यहाँ हिजबुल्ला भनेको भगवान्कै छोरा भनेर त्यसरी मान्दो रहेछ। अनि त्यसो जनताले पनि त्यस्तै मान्ने।
त्यो त भयो भने त।
त्यसपछि अब त्यो आर्मीहरूले पनि अब हिजबुल्ला बाइकमा आयो भने सट्ट भने सल्युट हान्ने, हिजबुल्लालाई त्यस्तो मान्ने क्या सर त्यहाँ आफ्नो देश।
आज चाहिँ अलि वारले अलि उग्रै रूप लिएछ, उग्रै रूप लिएछ। एउटा ठुलो हस्पिटलको चाहिँ वरिपरिको बस्तीमा चाहिँ हानेको भनेको छ। अब न्युज कति सत्य हो, न्युजमा अलिक बढी वारको बेलामा चाहिँ होइन, अब एक्जागरेटेड न्युजहरू बढी हुन्छ हुन चाहिँ। तर तुरुन्तै बाइडेन उहाँ फ्रान्समा छ, अब फ्रान्समा एउटा चाहिँ बोलिदियो यो welcome, हामीले चाहिँ चारजना क्याप्टिसलाई छुट्याएर चाहिँ गरेको। एउटा आर्मी कमान्डर पनि मारियो इजरायलको। फेरि आज गतिलै युद्ध भएछ। ए भवनहरू तहस नहस भएको छ आजको घटनामा।
त्यहाँ त खतरा, त्यहाँ त हजुरको इजरायलले त अब
त्यो हजुर हजुर, प्रदीपजी के भन्नु खोज्दै हुनुहुन्छ?
इजरायलले तपाईँको त्यो एट्याक गरिसकेपछि त तपाईँको त्यो त उतापट्टि त ध्वस्तै हुन्छ नि। तपाईँ ल हेर्नु न, रसियाले तपाईँको युक्रेनलाई हान्दा ल हेर्नु, युक्रेनको कस्तो भग्नावेश छ नि अवस्था त अहिले त।
रसिया जस्तो स्ट्रङ त्यस्तो त इजरायल नहोला। ऊ त अमेरिकाको हतियारहरू सबै किनेकै भएर बढी, आफैले उत्पादन थोरै छ होइन। डिफेन्स सिस्टम पनि अब उसको चारैतिरबाट ऊमाथि आक्रमण हुन्छ, ऊ पनि तिरैतिरको बिचमा नै बाँचेको छ इजरायल पनि। अब संसारमा थोरै पपुलेसन भएको हो, मुस्लिम जस्तो धेरै पपुलेसन भएको सङ्ख्यामा त्यो उनीहरू होइन ज्युजहरू। अब त्यही भएर संसारभरि विरोध हुँदा उसको उसको पक्षमा नारा जुलुस गर्ने, उनीहरूका पनि बन्धकहरू हटाउनु पर्ने,
अनि अब एरिया पनि सानो छ होइन सर? अब हजुरको लगभग लगभग।
आतङ्ककारीको चाहिँ विरुद्धमा चाहिँ लड्नुपर्छ, आतङ्ककारीको विरुद्धमा एक हुनुपर्छ भनेर भन्ने त्यो नारा कहाँ त त्यत्रो त्यत्रो इजरायलीहरूलाई आएर चाहिँ पहिला त हमासले आक्रमण गरेर 1100-1200 मान्छे मारेको, अपहरण गरेको, त्यसको विरुद्धमा काहीँ त्यो युएनमा पनि, युएनले पनि भर्सना गरेको छैन। अब त्यो न्याय पनि त्यस्तै हुँदो रहेछ अलि। अब बढी ठुलो सङ्ख्याको जताततै जुलुस निस्किएको छ भने त अब इजरायलले पनि एकदम आइमै केटाकेटी पब्लिक घरमा अब चाहिँ हतियारविहीन मान्छेहरूलाई, सर्वसाधारण नागरिकलाई मारिरहेको छ, त्यो पनि हो फेरि होइन। उनीहरूले पनि अब मान्छे अपहरण गरेर राखेका छन्, घर घरमा गएर बच्चा केटाकेटीलाई थुतेर आइमाईहरू मारेका छन्, मारेर सुरु भयो। अब हामीले त अब धेरै यति नै हो देखेको होइन। तर के भने युद्ध साम्य होला कि अब चाहिँ जस्तो लागेको थियो, दुवै पक्ष एकअर्कालाई सरेन्डर नगर्ने भनेर आज नेतन्याहुको झनै कडा चाहिँ स्टेटमेन्ट आएको छ आज चाहिँ है। अब झनै कडा, हामी कसैले अन्तर्राष्ट्रिय जति प्रेसर परे पनि हामी चाहिँ अब चाहिँ हमासलाई नसके छोड्दैन, do or die भनेर त्यस्तो खालको चाहिँ भाषा प्रयोग गरेको छ कि हामी चाहिँ कमिटेड छौँ भनेर। अब।
मान्छे बोलेको कि छैन यहाँ? किन बोल्दैन मान्छे? मान्छे खोइ त मान्छे? अब चार्ट हाल्नु, नयाँ चार्ट हाल्ने। यो खतरा चार्ट छ है साथी हो। यो बाई सिग्नल आएपछि बाई सिग्नलको चार्ट हाल्नुपर्छ, सेल सिग्नल आयो भने सेल सिग्नलको चार्ट हाल्नुपर्छ। चार्ट हाल्न छोड्नु हुँदैन। म छु भन्ने मान्छे माथि आउनु पऱ्यो, बस्नु पऱ्यो यहाँ। यस्तो तालले हुन्छ। श्री सर के छ भन्नुहोस्।
तपाईँ त्यस्तो प्रवचनबाट भाग्न मिल्छ? लुसुक्क भाग्ने।
त्यस्ता तालले पनि हुन्छ। 2 गुणा हुने फाइनेन्स बोकेर 4 गुणा 5 गुणा हुने कम्पनी छोडेर।